दर्शकवृन्द नमस्कार। समृद्धि खबर .com प्रणालीको एउटा खोज पत्रकारिता र खोज विचारको एउटा सन्दर्भ अथवा चाहिँ कार्यक्रममा आज हामी दाङ जिल्ला घोराई नगरपालिका वार्ड नम्बर 7 हैन, वार्ड नम्बर 6 घोराई उपमहानगरपालिका वार्ड नम्बर 6 मा एउटा यस्तो व्यक्ति जो दाङबाट 10 वर्ष जनयुद्धमा सहभागी र अहिलेको औपचारिक राजनीतिमा जुन माओवादी भूमिगत राजनीतिबाट औपचारिक राजनीतिमा आए, खुल्ला राजनीतिक प्रतिस्पर्धामा आए लगतैबाट पनि निरन्तर पार्टीमा रहेर पार्टीको क्रियाकलापलाई जनताको घर घरसम्म पुर्याउन निकै सक्रिय युवा नेता, दाङ जिल्ला एउटा चौधरीको बस्ती हो भनेर पनि चिनिन्छ।
छ छ।
एउटा दाङ जिल्ला अन्न उत्पादनको एउटा क्षेत्रको भण्डारणको रूपमा पनि चिनिन्छ। यही क्षेत्रको एउटा चौधरी समुदायबाट सशस्त्र जनयुद्धदेखि निरन्तर आज यो अहिलेको विकसित राजनीतिक घटनाक्रमसँग नेकपा माओवादी केन्द्रमा रहेर नेकपा माओवादी केन्द्र मूलधार प्रचण्डले जुन सम्हाल्नु भएको पार्टीको एउटा असली कार्यकर्ता, इमान्दार कार्यकर्ताको रूपमा एउटा दाङ जिल्लाबाट उडाउँदै गरेका दाङ जिल्लाका सुकुम्बासीहरू, दलित समुदायहरू, दाङ जिल्लाका भूमिहीनहरू, चौधरी बस्तीहरू, आदिवासी जनजातिहरूको एउटा आशाको धरोहर अटल चौधरीसँग आज हामीले समसामयिक विषयमा कुराकानी गर्न गइरहेका छौँ। उहाँ नेकपा माओवादी केन्द्र घोराई उपमहानगरपालिकाको पार्टी कमिटीको उपाध्यक्ष पनि हुनुहुन्छ र अहिलेको सन्दर्भमा एमसीसी सँगसँगै विकसित राजनीतिक घटनाक्रमको विषयमा थोरै हामी प्रश्नहरू गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उपाध्यक्ष दाइ अटल चौधरीलाई स्वागत छ सर।
नमस्ते।
अनि के छ दाइ, तपाईँ नेकपा माओवादी केन्द्रको एउटा असल इमान्दार कार्यकर्ता भनेर यहाँका जनताहरूले, यहाँका तपाईँका छरछिमेकीका समुदायहरूले मलाई भन्नुभयो होइन, तपाईँ एउटा कार्यकर्ता बन्न या चाहिँ नेता बन्न कुन कुरामा तपाईँलाई गर्व लाग्छ?
हो, मलाई तपाईँको यो ठाउँमा दाङ जस्तो ठाउँमा आएर माओवादी केन्द्रको इमान्दार सिपाहीको रूपमा, कार्यकर्ताको रूपमा तपाईँको आफूलाई भूमिका खेल्न पाउँदा र आफ्नो भूमिका निर्वाह गर्न पाउँदा सबभन्दा खुसीको कुरा मलाई त्यही लाग्छ।
अब हामी अहिलेको नेपालको एउटा सन्दर्भ छ एमसीसीको, जुन राष्ट्रिय राजनीतिमा पनि एकदमै उडाइराखेको छ, यो विषयमा हामी पछि जानेछौँ। के छ तपाईँको यहाँनिरको माओवादी पार्टी कमिटीप्रति जनताको सक्रियता, जनताको लोकप्रियता कस्तो छ?
माओवादी पार्टीप्रति आम रूपमा जनताको जबरजस्त आकर्षण छ र अहिले पछिल्लो घटनाक्रमले तपाईँको माओवादी पार्टी नै तपाईँको हिजोको परिवर्तन र अहिलेको परिवर्तन र देशको लागि महत्त्वपूर्ण मुद्दामा तपाईँको सही डिसिजन लिन सक्ने पार्टी भनेको माओवादी पार्टी मात्रै हो भन्ने खालको र सचेत जनतामा त्यो म्यासेज गएको छ। यसले तपाईँको माओवादी पार्टीप्रति जबरजस्त रूपमा आकर्षण बढिरहेको छ।
जनताको आकर्षण बढेको छ
विरोधीहरूले जति तपाईँको हाम्रो पार्टीप्रति तपाईँको वितृष्णा पैदा गर्न खोजे पनि वास्तविक रूपमा परिवर्तनको संवाहक हिजो पनि र अहिले पनि गर्न सक्ने पार्टी भनेको माओवादी नै हो भन्ने खालको आम जनताको बुझाइ छ भन्ने मेरो बुझाइ
भने देशको परिस्थिति अनुसार निर्णय लिन सक्ने एउटा नेकपा माओवादी केन्द्रको पार्टी अध्यक्ष प्रचण्ड होइन, तपाईँहरूको पार्टी अध्यक्ष प्रचण्ड, जसले सङ्क्रमणकालीन अवस्थामा पनि आफूलाई बचाएर, पार्टीलाई बचाएर निर्णय लिन सक्छन् भन्ने कुराहरू तपाईँ ढुक्क हुनुहुन्छ।
हो। हो, यसमा हामी कहाँनिर ढुक्क छौँ भने अहिले जति पनि घटनाक्रम छन् तपाईँको लगभग 10-12 वर्षदेखि हाम्रो पार्टीको अध्यक्ष प्रचण्डकै वरिपरि नेपाल घुमिरहेको छ, नेपालको सत्ता चलिरहेको छ, राजनीतिक सत्ता चलिरहेको छ।
नेपालको सत्ता चलिरहेको छ, तर सत्तामा निर्णायक तहमा पुग्नलाई अलिक गाह्रो छ नि,
हो, त्यो निर्णायक तहमा पुग्नको लागि नेपाली जनताको साथ हुँदाहुँदै पनि तपाईँको माओवादी पार्टी त्यति संसदीय अभ्यासमा अभ्यस्त लामो समयसम्म नभएको कारणले पनि तपाईँको हिजोका परम्परागत दलहरू को वर्षौँदेखि लामो समयसम्मका दलहरूको भरमहरूलाई चिर्न मेरो बुझाइमा अझै केही समय लाग्छ र माओवादी पार्टी प्रति जनताको आकर्षण र आगामी अब निर्वाचनसम्म जाँदा मेरो बुझाइमा हाम्रो पार्टी पहिलो शक्तिको रूपमा आउँछ।
बहुमत छैन जनताको। जो संसदीय व्यवस्थामा वर्षौंदेखि छन्,
यो जनताको पनि त्यही अपेक्षा।
जुन अहिले नेकपा एमाले 2074 सालको संविधान सभा निर्वाचनबाट देशको पहिलो दल बन्यो, देशको पहिलो दल बनेर पनि एमसीसी जस्तो राष्ट्रघाती मुद्दामा चुइँ पनि बोलेन। के छ तपाईँको विचार यो विषयमा, के भन्न चाहनुहुन्छ?
अब म एमाले पार्टीलाई मैले बुझ्ने के हो त भन्दा हिजो तपाईँको हाम्रो पारिवारिक पृष्ठभूमि पनि तपाईँको कुनै न कुनै हिसाबले वामपन्थी एमाले हुँदै तपाईँको हामीहरू परिवर्तनको लागि तपाईँको जनयुद्धमा जसरी सहभागी भयौँ त्यो माओवादी बनेर भयो। एमाले प्रति जनताको र मेरो आफ्नै पनि तपाईँको योबाट सम्भव छैन भन्ने बुझाइबाट तपाईँको हामी अगाडि बढ्यौँ। र अहिले तपाईँको एमसिसीकै कोणमा पनि हिजो एमसिसी लाई भित्राउने, हिजो तपाईँको योभन्दा अरू हो टेबुल गर भन्ने, टेबुल नगरेकै कारणले गर्दाखेरि हाम्रो पूर्व सभामुख कृष्णबहादुर महरा माथि तपाईँको विभिन्न चार्ज लगाएर हट्ने बाटान सिर्जना गर्नु र तपाईँको राष्ट्रको नाउँमा तपाईँको एनजिओको नाउँमा जसरी एमाले पार्टी परिचालित छ, मेरो बुझाइमा एमाले पार्टी भन्दा पनि एमाले पार्टीभित्रको तपाईँको एनजिओको एउटा झुन्ड गुट एनजिओद्वारा परिचालित, त्यो भनेका युरोपियन युनियन, अमेरिकी भए तिनीहरूबाट परिचालित पार्टी भएको कारणले गर्दा एमाले पार्टी सारमा अहिलेसम्म आउनुभयो भने केही निश्चित दन या गुन्डा विधि पद्धतिभन्दा बाहिरबाट चलेको एउटा खालको त्यो खालको समूह जस्तो लाग्छ मेरो बुझाइमा।
संसदमा टेबल गर भन्ने त्यही नै पार्टी भनेपछि हिजो चाहिँ देशको सबैभन्दा ठुलो दल, संसदको सङ्ख्या पनि धेरै होइन, राष्ट्रघाती मुद्दामा आफ्नो पालामा चाहिँ संसदमा टेबल गर, संसदमा अनुमोदन गर भनेर त दबाब दिने सांसदहरूलाई होइन।
हो
जब अहिले पाँच दलीय गठबन्धनले एउटा एमसिसीलाई टेबलमा लिएर परिमार्जित गरेको छ नि त, अहिलेको व्याख्या 11 बुँदे व्याख्यात्मक टिप्पणी भनेको जस्ताको तस्तै होइन।
होइन,
यो तपाईँहरूले जनतालाई कहिले बुझाउनुहुन्छ, यो प्रचण्ड कारणले भएको हो भन्ने कुरा कहिले बुझाउनुहुन्छ? निर्वाचन त नजिकै छ,
त्यो प्रचण्डको कारणले हो भन्ने खालको जुन तपाईँको यस्तो खालको हुन पुग्यो भन्ने हो। हामीले के पनि भन्न चाहन्छौँ भने अध्यक्ष प्रचण्ड नभए भएको भए र माओवादी पार्टी नभएको भए यो तपाईँको 4 वर्ष अगाडि नै तपाईँको एमाले र काङ्ग्रेस मिलेर पास गरिसक्थे।
पास हुन्थ्यो,
जति यति लामो समयसम्म रोक्ने काम गर्यो माओवादीकै कारणले रोकिएको भन्ने कुरा जनताले पनि बुझ्न आवश्यक छ र बुझाउँछौँ र बुझ्नुपर्छ र उहाँहरूले बुझ्नुपर्छ र तपाईँको हाम्रो कारणले किन भएन भन्ने।
जनताले ढिलो चाँडो बुझ्नुहुन्छ यो जनताहरूले।
र अहिले पनि तपाईँको परिमार्जनसहित तपाईँको पास हुँदै गर्दाखेरि 11 बुँदे जो प्रस्ताव गएको छ हैन, त्यो व्याख्यात्मक ढङ्गले प्लस तपाईँको एमसिसी पनि सँगसँगै गएको छ, त्यो दुइटै विषयलाई अहिलेको संसदमा टेबल भएर पास भएको छ। मेरो बुझाइमा यो दुइटैलाई नेपालको जनप्रतिनिधिहरू, नेपालको संसदहरू, नेपालको तपाईँको संसदले कानुनको रूपमा जसरी पास गरेको छ, यसले तपाईँको आवश्यक पर्दा नेपालले भनेको नमान्दा फिर्ता गर्ने सक्ने हैसियत तपाईँको 11 बुँदे व्याख्यात्मक टिप्पणीले प्रुफ गरेको छ।
व्याख्यात्मक टिप्पणीले चाहिँ
यही प्रुफ जुन पोइन्टेड गरेर जो आएको छ हाम्रो असहमति भएको विषयमा, हाम्रो असहमतिसहित तपाईँको यो विषय भएन भने यो गर्छौँ भन्ने जो खालको भएको छ, यो विषयले के प्रुफ गर्छ भने अब भोलि पनि माओवादी पार्टी सबभन्दा संसदमा ठुलो शक्तिको रूपमा आउँदै गर्दा, ठुलो दलको रूपमा आउँदै गर्दाखेरि यसलाई तपाईँको हामीहरू परिमार्जन मात्रै नभएर आवश्यक पर्दा हामी फिर्ता गर्दा उपयुक्त हुन्छ भन्ने भयो भने हामी फिर्ता गर्ने शक्ति भनेको त्यो माओवादी मात्रै हो। भित्रैबाट हामीलाई त्यो
भनेपछि अहिले 21औं शताब्दीमा विश्व राष्ट्रको दन भनौँ न सुपर डन अमेरिकालाई अहिले माओवादी पार्टीले अथवा चाहिँ माओवादी नेकपा माओवादी केन्द्र अध्यक्ष प्रचण्डले क्षेपास्त्र प्रहार गरेकै हो नि त। 11 बुँदे एउटा व्याख्यात्मक टिप्पणीसहित हामी यो सम्झौतामा चाहिँ एमसिसी स्वीकार्छौँ, यो सम्झौता छ यो स्वीकार्दैनौँ भनेर अहिले त एकदम प्रहार गरे नि त होइन।
हो
अब यो विषयहरू अब त चुनाव नजिकिँदैछ, धेरै राजनीतिक दलको त यो एमसिसी एउटा चुनावी नारा भन्छ अहिलेको सन्दर्भमा।
हो।
यो ढिला नगरी एउटा तपाईँ आफ्नो क्षेत्रबाट एकदम तत्कालै माओवादीको धारणा अहिलेको 11 बुँदे व्याख्यात्मक टिप्पणीको विषयमा जनताको घर घरमा अथवा गएर चाहिँ जनतालाई कहिलेसम्म बुझाउनुहुन्छ यो माओवादीको कारणले यो भयो भन्ने कुरा प्रमाणित गर्न 1, 2, 3 मा भन्नु संक्षिप्तमा।
अब एक नम्बरमा त म के भन्न चाहन्छु भने अहिलेको यो व्याख्यात्मक टिप्पणी जसरी आएको छ त्यो भ्यू माओवादी पार्टीले नै ल्याएको हो र माओवादी पार्टी मात्रै हो तपाईँको हुबहु अमेरिकाले भनेको जस्तै विषयलाई मान्ने हुँदैन भन्ने खालको तर्क भइसकेपछि तपाईँको र त्यति हुँदाहुँदै पनि विश्व राजनीतिमा तपाईँको सन्तुलनकारी भूमिका चातुर्यपूर्ण ढङ्गले तपाईँको सर्दै प्रचण्डले जुन खालको भूमिका निर्वाह गर्नुभयो त्यो भूमिकाले मेरो बुझाइमा जनतामा केही मात्रै भरम छ र त्यो भरम चिर्नको लागि हामीहरू प्रत्येक सचेत जनताको घर दैलोमा गएर एमसिसी सँगै देश अगाडि बढ्ने हो र भोलि एमसिसीलाई तपाईँको रिजेक्ट गर्नको लागि, खारिज गर्नको लागि पनि माओवादी पार्टी पहिलो शक्तिको रूपमा नेपालमा उदायो भने एमसिसीको बारेमा नयाँ ठाउँबाट बहस गर्न सकिन्छ र माओवादी पार्टीप्रति अविश्वास होइन, झन् विश्वासका साथ तपाईँको माओवादी चाह्यो भने अहिले नहुनुको पछाडि माओवादी संसदमा तेस्रो शक्ति छ। माओवादीले चाहेर मात्रै रोकिने थिएन, नरोकिने अवस्था भइसकेपछि यसलाई अगाडि बढाउँदै गर्दा र हाम्रो भित्री चाहना अझै पनि तपाईँको यो हामीले भने जस्तै छैन भन्ने नै हो, तर पनि जुन ढङ्गले हामी स्वीकारेका छौँ त्यो अस्वीकार गर्ने वातावरण, त्यो गर्ने वातावरण र 11 बुँदे व्याख्यासम्म आउने वातावरण, जसरी तपाईँको सडकमा जनता आए, सिंहदरबार घेरा हाले होइन, सडकमा राँको बाले जनताले, यो जनताको बलबाट यहाँसम्म पुगेको छ र त्यो जनताको बल निर्वाचनसम्म जाँदा माओवादी पार्टीप्रति पुरै केन्द्रित भएर तपाईँको अहिलेको यो एमसिसीलाई पूर्ण रूपमा खारेजी गर्ने वातावरण नेपाली जनताले सिर्जना गर्छन्। त्यसको अगुवाई माओवादी केन्द्रले गर्छ, त्यसको अगुवाई कमरेड प्रचण्डले गर्नुहुन्छ भन्ने मेरो बुझाइ
हामी थोरै विषयवस्तुतिर फरक प्रसङ्गमा जोडिन जान्छौँ। के छ अहिले दाङ जिल्लाको नेकपा माओवादी केन्द्रको राजनीतिक माहौल, जो तपाईँ त एउटा नगरको उपाध्यक्ष हुनुहुन्छ नगर कमिटीको, के छ राजनीतिक माहौल नेकपा माओवादी केन्द्रप्रति दाङ जिल्लाको आगामी निर्वाचनमा कस्तो नतिजा आउला, कस्तो परिणाम आउला? अहिले त तपाईँ नेताहरू त चिन्तितमा हुनुहुन्छ होइन, कस्तो छ अहिलेको तपाईँको मूल्याङ्कन?
हो। मेरो मूल्याङ्कनमा दाङ जिल्लाको माओवादी रुकुम रोल्पापछि तेस्रो आधार इलाकाको रूपमा हिजो जनयुद्धकालमा पनि दाङ जिल्ला थियो र शान्ति प्रक्रिया सुरु भएपछि पनि तपाईँको 62-63 सालको आन्दोलनमा तपाईँको सबभन्दा धेरै निर्णायक रोल्पा, रुकुम, सल्यानदेखि सिङ्गो आधार इलाकादेखि यहाँ दाङमा भएका आदिवासी जनजाति तपाईँको माइग्रेटहरूको ठुलो बलले ठुलो बल पैदा भयो, जहाँ तपाईँको 7औं 10औं लाख जनताको तपाईँको उपस्थिति भयो। त्यो उपस्थितिसँगै तपाईँको पहिलो संविधान सभाको निर्वाचनमा माओवादी पार्टीले दाङ जिल्लामा 5वटा निर्वाचन क्षेत्रमा विजय प्राप्त गर्यो र अहिलेको सन्दर्भ पनि माओवादीको मेरो बुझाइमा त्यति धेरै बिग्रिएको छैन र केही नबिग्रिएको भन्दाखेरि अलिअलि बिग्रेको पनि छ, तर त्यसलाई सुधार्न दाङ जिल्लाको माओवादी केन्द्र, दाङ जिल्लाको माओवादीका नेताहरू, दाङ जिल्लाका हामी कार्यकर्ताहरू हिजो भएको जति पनि कमी कमजोरीहरू थिए र माओवादी पार्टी बिग्रिनु हुँदैन, बिग्रिन छुट छैन। त्यो छुट किन छैन त भन्दा हामी 17,000 मान्छेको बलिदानसहित तपाईँको यो ठाउँमा आएका छौँ। हामीहरू बिग्रिने भट्किने कुनै पनि तपाईँको बाटो छैन, ठाउँ छैन। सुध्रिने र जनताको सेवा गर्ने भन्दा हामीसँग विकल्प नभएको कारणले गर्दाखेरि अहिले पछिल्लो चरणमा दाङ जिल्लामा भएका समकालीन पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले भन्दा माओवादी पार्टी तपाईँको बराबरी अवस्थामा भए पनि चुनावसम्म आउँदा तपाईँको सबै घटनाक्रमले माओवादी 5वटै निर्वाचन क्षेत्र सङ्घ तपाईँको स्थानीय चुनावसम्म जाँदा मेरो बुझाइमा काङ्ग्रेस एमाले एका ठाउँमा भए पनि माओवादी एक्लै पनि तपाईँको 50% सिटहरू होल्ड गर्न सक्छ। यसको लागि सिङ्गो दाङ जिल्लाको सङ्गठन, नगर कमिटीहरू, गाउँपालिका कमिटीहरू, वडा कमिटीहरू, टोल र सेलसम्म सिङ्गो तपाईँको हामीसँग 20,000 पार्टी सदस्यहरू कुनै न कुनै हिसाबले तपाईँको सबै विषयमा पार्टीप्रतिको भरम र हामीले गर्नुपर्ने काम र अब हामी जित्नुपर्ने कारण सहित तपाईँको जनता घर दैलोमा पुगेका छौँ हामीहरू।
तपाईँ 10 वर्ष जनयुद्धको एउटा पूर्व जनमुक्ति सेना कमान्डर पनि हो। हिजोको राजनीतिक माहौल र आजको राजनीतिक माहौलमा पार्टीले हिजोका योगदान, हिजो जनयुद्धमा योगदान दिएका व्यक्तिहरूलाई आज स्थानीय एउटा निर्वाचन क्षेत्रहरूमा एउटा अवसर दिएको छ कि छैन? हिजो जनयुद्ध नलडेका आज कतै पदस्थ छन् भन्ने सुनिन्छ। जनयुद्ध लड्ने पूर्व जनमुक्ति सेना आज एउटा बेल्चा चलाएर जिन्दगी निर्वाह गरिरहेको छ भन्ने छ। पार्टी बिग्रिनुको मुख्य कारण पनि यो भन्ने छ जनमासमा। तपाईँ आफै पनि पूर्व जनमुक्ति सेना एउटा कमान्डर, अहिलेको निरन्तर अहिले पनि नेकपा माओवादी केन्द्रमा एउटा सक्रिय राजनीतिक कर्मी, एउटा युवा नेता अटलजी हुनुहुन्छ तपाईँ। यो बुझाइ साँच्चीकै जनताको भ्रम हो या सत्य हो? जुन दुःख गर्ने मान्छेहरू आज सडकमा छन्, हिजो रमाउने मान्छेहरू आज सत्तासीनमा छन्, पार्टीभित्रैमा त्यो एउटा सिर्जना छ जनतामा। के भन्न चाहनुहुन्छ दर्शक श्रोताहरूलाई?
एक हदसम्म तपाईँले भन्ने कुरामा केही सत्यता पनि छन्। मेरो आफ्नो अनुभवमा दाङ जिल्लाको हकमा मात्रै तपाईँको माओवादी आन्दोलनलाई अगाडि बढाउने हो भने त्यो बाहेक अरू दलका साथीहरूले पनि त्यो कुरा बुझ्नुभयो होला। पहिलो कुरा दाङ जिल्लाको राजनीतिलाई अब ब्यालेन्समा राख्नको लागि, अब दिग्विजयमा पुर्याउनको लागि यहाँ भएका रैठाने आदिवासी, थारू जनजाति, तपाईँको दलित हरूलाई पनि तपाईँको नयाँ ढङ्गले अध्ययन पार्टीले गर्नुपर्छ। र जहाँसम्म तपाईँको माइग्रेट भएर हामीसँग दाङमा मात्रै लगभग 50,000को सङ्ख्यामा रोल्पा रुकुम जो हिजो माओवादीको आधार क्षेत्र थियो, त्यो आधार क्षेत्रबाट झरेका धेरै पुराना नेताहरू, कार्यकर्ताहरू, जनताहरू आउनु भएको छ। उहाँहरू दाङमा आइसकेपछि कुनै न कुनै हिसाबले आफ्नो भूमिका खोजिरहेको अवस्था छ। र त्यो सँगै तपाईँको दाङ जिल्लामा मात्रै हाम्रो बुझाइमा 3000 देखि 3500को सङ्ख्यामा हिजो मर्न र मार्न तयार भएका जनमुक्ति सेनाका सदस्यदेखि कमान्डरहरूको बसोबास रहेको छ, जो हाम्रो त्यो ऊर्जा हो। दाङ जिल्लाको पार्टीले परिचालन गर्न सक्यो भने मेरो बुझाइमा पूर्व पिएलए, माइग्रेट, आदिवासी जनजाति र परम्परागत रूपमा हिजोका हाम्रा 52 सालदेखिका जो हाम्रो लिडरहरू हुनुहुन्छ उहाँहरूलाई हामी सम्मान गर्छौँ।
अब 5 मिनटभित्र सक्नुपर्छ दाइ।
तर त्यो सम्मानसँगै जो नयाँ माइग्रेट या पूर्व पिएलएको नाउँमा विभिन्न हिसाबले तपाईँको सिनियर साथीहरूको यहाँ एउटा हिसाबले दाङमा जमघट छ, यो जमघटलाई परिचालन
पार्टीले अहिले निर्वाचनमा एउटा स्थान दिनुपर्छ हैन?
हो। हाम्रो बुझाइ पनि तपाईँको जनताले
जनचाहना पनि यही छ। अहिले हाम्रो मिडियासँग पनि यही गुनासो आइरहेको हुन्छ नेकपा माओवादी केन्द्रको।
हो
पार्टीमा हिजो सक्रिय मान्छे, एउटा शहीद परिवार, घाइते, अपाङ्ग ती परिवारभन्दा जसले नेताको झोला बोक्न सक्यो त्यही मात्रै चाहिँ एउटा सिट पाउने सन्दर्भ छ भनिन्छ।
हो त्यस्तो केही छ, त्यसको लागि पार्टीभित्र
यो गुनासो एकदमै छ, तपाईँले स्वीकार्नुपर्छ युवा नेताज्यू।
चर्को सङ्घर्ष छ। यसको लागि तपाईँको हामी सङ्घर्ष पार्टीभित्र रहेर हामी तपाईँको आन्तरिक रूपमा ठुलो बहसहरू भइरहेको छ र पार्टीले जिताउनको लागि यहाँका पूर्व पिएलए, यहाँका तपाईँको माइग्रेट, यहाँका जनजातिहरूलाई स्थान नदिने हो भने अब चुनाव जित्न सम्भव छैन र चुनाव जित्नको लागि मूल्याङ्कनको विधि पनि तपाईँको नयाँ ढङ्गले तय गर्नुपर्छ भन्ने खालको हाम्रो पार्टीमाथि जबरजस्त माग हो। त्यो कुरा मेरो बुझाइमा अहिलेको केन्द्रीय महाधिवेशनले केही हदसम्म डकुमेन्टमा बोलेको छ र त्यो बोलेको
कार्यान्वयन हुनु पर्यो जनस्तरसम्म नेताज्यू।
कुरालाई तपाईँको जनस्तरसम्म हाम्रा यहाँका दाङमा भएका नेताहरू, हामी सानातिना तपाईँको कार्यकर्ताहरूमा तपाईँको त्यो व्यावहारिक रूपान्तरणको आवश्यकता छ। त्यो रूपान्तरण हुन सकिएन भने पार्टी तपाईँको हामी हिजो जुन ठाउँमा थियौँ र अहिलेको समय सन्दर्भअनुसार तपाईँको चल्ने कुरा, समायोजन गर्ने कुरा, समन्वय गर्ने कुरा जनतासँग केही अभाव अवश्य छ। यो परिपूर्ति गर्नलाई हामीहरू निरन्तर पार्टीभित्र छलफल, बहस, हाम्रो डिबेटमै छौँ।
के छ अहिले तपाईँ आगामी स्थानीय निर्वाचनमा कुनै पदमा प्रत्याशी छ के हामी जान्न सक्छौँ? यस्ता अथवा चाहिँ मेयरमा, उपमेयरमा, गाउँपालिकामा के छ तपाईँको प्रत्याशिता हुनु पर्यो नि। एउटा तपाईँ त हिजो पूर्व जनमुक्ति सेना पनि हो, जनताको चाहना पनि हो, यो क्षेत्रको एउटा माग पनि हो। हिजोदेखि तपाईँको एउटा वर्ग सङ्घर्ष, वर्ग दुश्मन भन्दै चाहिँ 10 वर्ष जनयुद्ध हाँकेको एउटा कमान्डर पनि हो। के छ तपाईँको चाहना, जनता जान्न चाहन्छन्?
म जनतालाई र दाङमा भएका सिङ्गो तपाईँको इमान्दार जो तपाईँको पार्टीको निर्देशनलाई पालना गर्दै आए र तपाईँ भर्खरै पनि सोध्नुभयो, पूर्व पिएलएका साथीहरू, यहाँका माइग्रेटहरू, यहाँका जनजातिहरू र तपाईँको यहाँका जन लेभलमा भएको कार्यकर्ताहरूलाई कुनै पनि हिसाबले अपेक्षा गर्ने काम पार्टीले गर्नु हुँदैन। जहाँसम्म मेरो कुरा गर्नुभयो, मेरो हकमा म हिजो योभन्दा 4 वर्ष अगाडि पनि निर्वाचनमा लडेको थिएँ र त्यतिखेर म भर्खर पूर्व पिएलएबाट आएका कारणले गर्दाखेरि जनस्तरसम्म मेरो बुझाइमा त्यति धेरै स्थापित नभएको अवस्था पनि थियो। तर अहिले यो 5-7 वर्षको बिचमा म दाङ जिल्लाको नेकपा हुँदै यहाँसम्म आउँदाखेरि जनतादेखि कार्यकर्ता तहसम्म कुनै न कुनै हिसाबले म परिचित भएको छु। जनताको सेवाको हकमा म प्रतिपक्ष दलको एउटा वडाको भए पनि नेताको हैसियतले म जनताको घर दैलोमा छु। र तपाईँको जहाँसम्म माथिल्लो तहको कुरा गर्नुहोस्, अहिले भर्खरै मेरो आफ्नो बुझाइमा के हो त भन्दा दाङमा धेरै सिनियर साथीहरू हुनुहुन्छ, त्यसको अर्थ म आफूले जुनियर पनि ठान्दैन होइन, तर त्यो खालको लेयर अनुसार होइन
भनेपछि परिस्थिति आयो भने सामना गर्न तयार हुन्छ तपाईँ मेयरमा पनि।
परिस्थिति आयो भने मेरो बुझाइमा हार र जित फरक कुरा हो। मेरो आफ्नो आत्मविश्वास के हो त भन्दा म पार्टीले दिएको जिम्मा र भूमिका जुनसुकै भूमिका पनि निर्वाह गरेर जान सक्छु, चाहे त्यो मेरो, चाहे उपमेरो, चाहे वडाध्यक्ष हो, चाहे तपाईँको अन्य फङ्सनमा पनि तपाईँको त्यो भूमिका खेल्नलाई तपाईँको त्यो स्थान प्राप्त गरिसकेपछि अवश्य पनि इमान्दारितापूर्वक जुझारुपन ढङ्गले तपाईँको भूमिका निर्वाह गर्न सकिन्छ भन्ने मेरो आत्मविश्वास हो।
भनेपछि 2074 सालको संविधान सभा निर्वाचनको स्थानीय निकायको एउटा चुनावको माहौलले तपाईँले अनुभव दिएको छ। अब पार्टीले उचित मूल्याङ्कन गरेर पुनः चाहिँ कुनै निर्वाचनमा एउटा प्रत्याशीको रूपमा दोहोऱ्याउँछ भने तपाईँ हात खुट्टा कसेर हिँड्नुहुन्छ, पार्टीले दिनुपर्छ कि दिन्छ हिँड्नुहुन्छ।
होस्, पार्टीले दिनुपर्छ, म पार्टीकै लागि र तपाईँको जनताकै लागि, समाज सेवाकै लागि म दिनरात अहोरात्र म खटेको छु। र तपाईँको अन्य हिसाबले पनि तपाईँको मेरो बुझाइमा आर्थिक विभिन्न तपाईँको हिसाबले विवादमा आउने जुन खालको हाम्रा माओवादीभित्रका नेताहरू र बाहिर पनि जुन खालको अहिलेको पुँजीवाद अनुसार अहिलेको समयअनुसार चल्दै गर्दाखेरि आफूले सम्हाल्न नसकेर तपाईँको धरातलभन्दा पब्लिकभन्दा पब्लिकको जनस्तरभन्दा बाहिर गएर जुन खालको गतिविधि पनि केही छन्, तर मेरो बुझाइमा म अहिले पनि म किसानको छोरो हुँ। तपाईँको 5-7 बिघा खेत रोप्ने होइन, 2-3 हजार कुखुरा पाल्ने, 2-4 त भैँसी पाल्ने र यहाँको जनताको जुन अवस्था छ त्यो अवस्थामा छु र जनताको प्रत्येक घर दैलोमा पनि उनीहरूको अवस्था त्यो छ, यसलाई नयाँपन दिनुपर्छ भन्ने हिसाबले त्यो भ्यू, त्यो व्यावहारिक हिसाबले अनुभव र खटेको प्रत्यक्ष भुक्तभोगी भएको कारणले गर्दाखेरि जनतासँग मेरो कार्यशैली, मेरो स्वभाव र काम गर्ने शैली तपाईँको मिल्छ र परिवर्तनको लागि पनि त्यो पीडा मलाई थाहा छ, त्यसलाई नयाँ ठाउँमा पुर्याउनको लागि त्यो भूमिका खेल्नलाई मैले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छु, त्यो योगदान गर्न सक्छु भन्ने मेरो बुझाइ हो।
त्यो एकदम नजिकबाट निहालेको मान्छे हुनुहुन्छ तपाईँ। हामी कार्यक्रमको अन्त्यतिर पनि प्रवेश गरेका छौँ। के छ अन्त्यमा, के छ तपाईँको 1 2 3 कुनै शब्द छन् छुटेका शब्दहरू भन्ने? यो हाम्रो समृद्धि खबर अथवा समृद्धि आवाज युट्युब च्यानल मार्फत के भन्न चाहनुहुन्छ?
अब पहिलो सर्वप्रथम त हजुरको यो युट्युब च्यानल मार्फत यो आफ्नो केही धारणाहरू राख्ने अवसर दिनुभएकोमा हजुरले धन्यवाद छ। र दोस्रो कुरा, अब लगतै आइरहेको निर्वाचन र नेपाल को केन्द्रदेखि गाउँ लेभलसम्म एमसिसीले जुन खालको एउटा खालको मनोविज्ञान तयार भएको छ, त्यो मनोविज्ञानको बिचबाट तपाईँको यो बिचमा माओवादी पार्टी जबरजस्त रूपमा तपाईँको जनताको एजेन्डा लिएर आइरहेको छ र माओवादी पङ्क्तिभित्र पनि केही भरमहरू कार्यकर्ता पङ्क्तिमा र जन लेभलमा पनि केही भरमहरू छन्, त्यो चिर्दै परिवर्तनलाई संस्थागत गर्नको लागि र गलत निर्णयलाई सच्याउनको लागि माओवादी पार्टी नेपालको सबभन्दा ठुलो पार्टी, माओवादी पार्टी प्रति आम जनताको विश्वास पैदा गर्ने खालको वातावरण पार्टी पङ्क्तिले, जिल्ला पङ्क्तिले, केन्द्रीय पोलिसीले त्यो खालको तयार गरोस्। हामीले पनि त्यो खालको सक्दो प्रयास अधिकतम प्रयत्नमा छौँ र जनताको मेरो बुझाइमा फेरि पनि नयाँ आकर्षण, नयाँ हुइम पैदा भएर हामी 64 सालकै अवस्थामा त नपुगौँला, तर त्यो हाराहारीमा गएर तपाईँको फेरि नेपाललाई सामान्य बिन्दुमा जनताले त्यो ठाउँ पठाउनुपर्छ र पठाउनुको लागि कार्यकर्तादेखि जनतासम्मको त्यो महत्त्वपूर्ण भूमिका रहन्छ भन्दै म आफ्नो यति कुरा राखेँ। नमस्ते।
धेरै धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो।
नमस्ते।
समृद्धि खबर प्राली.com र समृद्धि आवाज युट्युब च्यानलको कार्यक्रममा आज हामीले दाङ जिल्लाका युवा नेता, नगर पार्टी नेकपा माओवादी केन्द्र नगर कमिटीका उपाध्यक्ष अटल चौधरीज्यूलाई निम्ताएका थियौँ। दर्शक श्रोताहरू, हाम्रो कार्यक्रमप्रति तपाईँहरूको जिज्ञासा, तपाईँहरूको विचारलाई जस्ताको तस्तै प्रतिक्रिया दिनुहुन अनुरोधसहित म कार्यक्रम प्रस्ताव बिदा हुन चाहन्छु। हस्त नमस्कार।
नमस्ते।